प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस एकपछि अर्को गर्दै आन्तरिक कलहको भारीले थिचिँदै गएको छ। विशेष महाधिवेशनपछि विभाजनको डिलमा पुगेको कांग्रेस झट्ट हेर्दा सग्लो देखिए पनि दुई समूहबीचको तिक्तताको बोझले कांग्रेसलाई उठ्न मुस्किल पर्ने देखिएको छ। विशेष महाधिवेशनलाई अस्वीकार गर्दै तत्कालीन संस्थापक शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतमा दायर गरेको रिट विचाराधीन छ। शुक्रबार मात्रै सोही समूहले पार्टीको आधिकारिकता सम्बन्धी विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन रोक्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन पेश गरेका छन्। गत निर्वाचनमा भएको असहयोगको विषयलाई लिएर एकले अर्को पक्षका नेताहरूमाथि कारबाहीको डण्डा चलाउने तयारी गरेका कांग्रेसमा क्रियाशील सदस्यताको मापदण्डका सन्दर्भमा समेत पार्टीभित्र कलह बढेको छ। यी विषयले पार्टीभित्र आन्तरिक द्वन्द्वको घाउ थप बल्झाइदिएको छ। पुस 27 देखि माघ 1 गतेसम्म भएको विशेष महाधिवेशनबाट आएको गगन थापा नेतृत्वले भदौ 2 गतेबाट ओडा अधिवेशन गर्ने निर्णय गरेको छ। समितिले चैत्र 11 गतेको निर्णय अनुसार क्रियाशील सदस्यताको काम सुरु गरिएको नेताहरूले बताएका छन्। महाधिवेशन कार्यतालिका अनुसार गाउँ नगर अधिवेशन भदौ 7 गते, क्षेत्रीय अधिवेशन भदौ 27 गते गर्ने तयारी गरेको छ। त्यस्तै क्षेत्रीय अधिवेशन तथा एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशन भदौ 24 गते, जिल्लाको अधिवेशन असोज 2 र 3 मा हुने भनिएको छ। प्रदेशहरूको अधिवेशनलाई 7 र 8 असोजमा र केन्द्रीय महाधिवेशन असोजको 16 देखि 19 मा गर्ने तय गरिएकाले त्यही अनुसार महाधिवेशन पूर्वका कामहरू धमाधम अघि बढेको कांग्रेस सहमहामन्त्री डिला सङ्ग्रौलाले बताएकी छन्। तर प्रतिनिधि सभाको निर्वाचनमा वितरण गरेको टिकटलाई लिएर गएका नेताहरू नै अहिले विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदा मुद्दा मामिलामा लागेको उनको टिप्पणी छ। शेरबहादुर देउवा पक्षधर नेताहरूले वैधता विवादको विचाराधीन मुद्दाको पूरक निवेदन दर्ता गरेको दावी गरेका छन्। देउवा समूहले तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा सभापति देउवाको असहमतिका बीच विशेष महाधिवेशन गरेर चयन गरिएको नयाँ कार्य समितिलाई मान्यता दिन नहुने माग गरेका छन्। गगन समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध उनीहरू सर्वोच्च अदालत पुगेका निर्वाचन समितिका पूर्व संयोजक समेत रहेका राष्ट्रिय सभा सदस्य खमबहादुर खातीले बताएका छन्। नयाँ नेतृत्वले हाँकेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 38 सिटमा खुम्चिनु परेपछि पूर्व पदाधिकारीहरू वर्तमान नेतृत्वप्रति थप आकर्षित देखिन्छन्। कांग्रेसले अहिले प्रदेश स्तरीय चुनाव समीक्षा चलाइरहेको छ। चुनावी समीक्षामा असहयोग गर्ने नेताहरूमाथि कारबाहीको डण्डा चलाउनै पर्ने माग उठिरहेको छ। चुनावी समीक्षा सकेर पार्टी पुरै महाधिवेशनमा होमिने नेताहरूले बताएका छन्। महाधिवेशनको पूर्वाधार मानिएको क्रियाशील सदस्यको नयाँ मापदण्डको व्यवस्था गरेपछि पार्टी थप जटिलता देखा परेको छ। जरा अभियानका लागि जिल्लामा खटाइएका प्रतिनिधिहरू जिल्ला जाने क्रम जारी छ। पार्टी केन्द्रीय समितिले निर्णय गरेर जरा अभियान चलाएको केन्द्रीय सदस्य प्रतिमा गौतमले जानकारी दिएकी छन्। आन्तरिक विवादकै कारण प्रतिनिधि सभा सदस्यहरूले शपथ लिएको 2 साता नाघिसक्दा पनि नेपाली कांग्रेसले संसदीय दलको नेता चयन गर्न सकेको छैन। समानुपातिकतर्फ निर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले प्रतिनिधि सभा बैठक सञ्चालन गर्नु परेको कारण पनि ढिलाइ भएको भने पनि सभामुख निर्वाचन भएको एक हप्ता पुग्न लाग्दा समेत दलको नेता छान्न नसक्नुको कारण समूहगत द्वन्द्व नै रहेको नेताहरूले टिप्पणी गरेका छन्। चैत 24मा दलको नेता चयन गर्न भन्दै कांग्रेसले सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको संयोजकत्वमा निर्वाचन समिति पनि गठन गरेको थियो। केन्द्रीय समितिका नेताहरूले भने सदन बन्द भइसकेकाले दलको नेता पनि बिस्तारै छान्ने बताएका छन्।